आजको यस भिडियोमा म तपाईहरूलाई नागढुङ्गा सुरुङ मार्गपछि काठमाडौँमा निर्माण भइरहेको अर्को महत्त्वपूर्ण सुरुङ मार्गबारे जानकारी दिन गइरहेको छु। काठमाडौँ तराई द्रुतमार्ग अन्तर्गत बुङमती फर्सीडोल क्षेत्रमा निर्माण भइरहेको यो सुरुङ मार्ग नेपालको आधुनिक पूर्वाधार विकासको अर्को ऐतिहासिक अध्याय बन्ने अपेक्षा गरिएको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएको काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकले राजधानीलाई तराई मधेससँग जोड्ने सपनालाई साकार पार्दैछ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यो 70.977 किलोमिटर लामो आधुनिक एक्सप्रेस वे नेपालकै सबैभन्दा महत्वाकांक्षी सडक आयोजना हो। ललितपुरको खोकना र बुङमती क्षेत्रबाट सुरु हुने यो द्रुतमार्ग फर्सीडोल हुँदै अगाडि बढ्छ। काठमाडौँ उपत्यकाको प्रस्थानबिन्दु मानिने यो क्षेत्रमा अहिले सुरुङ मार्ग, पहुँच सडक, एक्सेस रोड्स र जटिल इन्जिनियरिङ संरचनाहरूको निर्माण कार्य तीव्रताका साथ भइरहेको छ। काठमाडौँ उपत्यकाको पहाडी भूभागका कारण परम्परागत सडक निर्माण निकै चुनौतीपूर्ण हुने भएकाले सुरुङ मार्गलाई प्राथमिकता दिइएको हो। यसबाट दूरी छोटिने मात्र होइन, इन्धन बचत, सुरक्षित यात्रा र वर्षायाममा पनि सहज आवागमन सुनिश्चित हुने अपेक्षा गरिएको छ। हाल सुरुङ मार्गका प्रवेशद्वार, कटिङ रक सपोर्ट तथा सुरुङ खन्ने कार्य विभिन्न चरणमा अघि बढिरहेको छ। नेपाल सरकारले तोकेको लक्ष्य अनुसार सम्पूर्ण द्रुतमार्ग परियोजना सम्पन्न गर्न नेपाल सेनाले तीव्र गतिमा निर्माण कार्य अगाडि बढाइरहेको जनाएको छ। यो द्रुतमार्ग केवल सुरुङ मात्र होइन, दर्जनौं आधुनिक पुलहरू समेत समावेश भएको परियोजना हो। पहाडी क्षेत्र पार गर्न लामो पुल र सुरुङको प्रयोग गरिएको छ, जसले नेपालको सडक पूर्वाधारलाई नयाँ स्तरमा पुर्याउने अपेक्षा गरिएको छ। त्यस्तै आयोजनाको सबैभन्दा लामो मानिने महादेवटार सुरुङ मार्गको खन्ने र कङ्क्रिटिङ गर्ने काम पनि 70% भन्दा बढी सम्पन्न भइसकेको छ। यसले अबको केही समयभित्रै महादेवटार सुरुङ पनि जोडिने संकेत गरेको छ। फास्ट ट्र्याक केवल सुरुङ मार्गमा मात्र सीमित छैन, यसमा उच्च प्रविधियुक्त कुल 89 वटा पुलहरू निर्माण भइरहेका छन्, जसमध्ये दर्जनौं पुलहरूको निर्माण सम्पन्न भइसकेको छ भने बाँकी अग्ला र जटिल स्पेशल टाइपका पुलहरूको काम तीव्र गतिमा अघि बढिरहेको छ। नेपाली सेनाले जिम्मा पाएपछि सुरुवाती चरणका अध्ययन र ठेक्का प्रक्रिया पूरा गरी द्रुत गतिमा काम अघि बढाएको छ। हालसम्म यो आयोजनाको समग्र भौतिक प्रगति 45 देखि 48 प्रतिशतको हाराहारीमा पुगिसकेको छ। भर्खरै प्रकाशित समाचार अनुसार सरकारले आगामी बजेटमा यस आयोजनाका लागि ठूलो रकम विनियोजन गर्दै विसं 2083 चैतभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखेको छ। तोकिएकै समयसीमाभित्र काम सक्न निर्माण स्थलहरूमा 2400 घण्टा काम भइरहेको देख्न सकिन्छ।
अग्ला डाँडाहरू काट्ने र जटिल भिरहरूमा बायो इन्जिनियरिङ प्रविधि प्रयोग गरी पहिरो नियन्त्रणका उपायहरू अपनाइएका छन्। वातावरण संरक्षण र भूबनावटको सुरक्षालाई प्राथमिकतामा राखेर काम अघि बढाइएको सेनाले जनाएको छ। काठमाडौँ तराई द्रुतमार्ग काठमाडौँ तराई फास्ट ट्र्याक अन्तर्गत निर्माणाधीन सुरुङ मार्गको प्रवेशद्वार देखिएको छ। सुरुङको बाहिरी भागमा विशाल पहाडलाई चरणबद्ध रूपमा काटेर ढलान स्लोप कटिङ गरिएको छ, जसलाई कंक्रिट र विशेष प्रविधिबाट मजबुत बनाइएको छ। पहाडमा गरिएको यो संरचनात्मक सुरक्षा कार्यले भविष्यमा पहिरो र ढुङ्गा खस्ने जोखिमलाई कम गर्ने उद्देश्य राखेको देखिन्छ। सुरुङका दुईवटा प्रवेशद्वार स्पष्ट रूपमा देखिएका छन्, जसले यो डबल ट्युब ट्विन टनल डिजाइन भएको आधुनिक सुरुङ मार्ग भएको संकेत गर्छ। सुरुङ निर्माणका लागि प्रयोग भइरहेका एक्सकाभेटर, ड्रिलिङ उपकरण, कम्प्रेसर र अन्य भारी निर्माण मेसिनहरू पनि देख्न सकिन्छ। सुरुङको मुख वरिपरि निर्माण सामग्री, उपकरण तथा अस्थायी कार्यस्थल तयार गरिएको छ, जहाँ इन्जिनियर, प्राविधिक र निर्माणकर्मीहरूले दैनिक रूपमा निर्माण कार्य अगाडि बढाइरहेका छन्। सुरुङभित्र चट्टान काट्ने, कंक्रिट लाइनिङ गर्ने तथा सुरक्षा संरचना निर्माण गर्ने कार्य निरन्तर भइरहेको देख्न सकिन्छ। सुरुङको ठिक अगाडिपट्टि तलतिर खोला नदीको किनारमा पिल्लरका लागि निर्माण गरिएका फलामका रड रिबार केजेसहरू उभ्याइएको देखिन्छ। यसले सुरुङ मार्गबाट बाहिर निस्कने बित्तिकै सवारी साधनहरूका लागि अग्लो र फराकिलो स्पेसल टाइपको पुल ब्रिज अप्रोच निर्माणको तयारी भइरहेको संकेत गर्दछ। पहाडको ढलान संरक्षण परियोजनाको अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। सुरुङको माथिल्लो भागलाई विभिन्न तहमा काटेर कंक्रिटले मजबुत बनाइएको छ भने वर्षाको पानी सुरक्षित रूपमा बाहिर निकाल्न ड्रेनेज प्रणाली पनि तयार गरिएको देखिन्छ। यस्ता आधुनिक इन्जिनियरिङ प्रविधिले सुरुङलाई दीर्घकालसम्म सुरक्षित राख्न र प्राकृतिक विपदको जोखिम कम गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्।
यो दृश्यले नेपालको यातायात क्षेत्रमा क्रान्ति ल्याउन लागि काठमाडौँ तराई द्रुतमार्गको तीव्र र रणनीतिक निर्माण गतिलाई दर्शाउँछ। पहाड र नदीको कठिन भूगोलमा सुरुङ र पुललाई जोडेर निर्माण भइरहेको यो पूर्वाधारले काठमाडौँ र मधेसबीचको दूरी र समयलाई उल्लेखनीय रूपमा घटाउनेछ। यसले यात्रु तथा मालवाहक सवारी साधनलाई छिटो, सुरक्षित र सहज आवागमनको सुविधा प्रदान गर्नेछ। साथै व्यापार, पर्यटन, उद्योग र राष्ट्रिय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। यो द्रुतमार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि काठमाडौँबाट निजगढसम्मको यात्रा अवधि घटेर मात्र 1 देखि 1.5 घण्टामा सीमित हुनेछ। अहिले 5देखि 6 घण्टा लाग्ने कठिन यात्राबाट आम नागरिकले सधैँका लागि मुक्ति पाउनेछन्। यात्रा समय छोटिनुका साथै यस सञ्जालले इन्धन खपतमा वार्षिक अर्बौं रुपैयाँको बचत गराउनेछ। तराईबाट काठमाडौँसम्म तरकारी, खाद्यान्न र व्यापारिक सामान ढुवानी गर्दा लाग्ने खर्च भारी मात्रामा घट्नेछ, जसले देशको अर्थतन्त्रलाई सीधा टेवा पुर्याउनेछ। नागढुङ्गा पछिको यो दोस्रो ठूलो सुरुङ मार्ग र द्रुत मार्गको प्रगतिबारे तपाईहरूलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। यस्तै नयाँ र आधिकारिक इन्फ्रास्ट्रक्चर अपडेटहरूका लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।